सबैलाई। आज हामीले फेरि पनि नयाँ नयाँ भिडियो लिएर आइसकेका छौँ पिरामिड च्याप्टरबाट। हाम्रो के चल्दैछ भन्दाखेरि पिरामिड च्याप्टर चलिराखेको छ, त्यसको हामी सेट 5 को अस्मिता पब्लिकेसनबाट एउटा क्वेसन गर्दैछौँ। हामीले कन्सेप्ट सेट 1 कै क्वेसनमा बुझाएको योभन्दा यसको फर्स्ट भिडियोमा, यदि तपाईँले त्यो हेर्नु भएको छैन भने प्लिज गएर पहिला त्यो हेरिदिनुहोस्, त्यस पछाडि यो हेर्नुभयो भने तपाईँहरूलाई इजी हुनेछ, धेरै नै इजी हुनेछ। सबैमा कन्सेप्ट भनेको एउटै हो हैन, त्यसैले त्यसमा अलिकति मैले कन्सेप्ट पनि दिएको छु। अब यसमा दिँदिनँ त्यो भन्ने छैन, यसमा पनि दिन्छौँ, तर त्यो हेऱ्यो भने अलिकति फर्मुलाको पनि बेसिक्स कन्सेप्ट्स आउँछ अनि हामीलाई अलिकति जे होस् इजी हुन्छ है यो बुझ्नलाई। ल अब हामी स्टार्ट गरौँ के के कुरा भनेको छ त्योहरूबाट। यहाँ के भनेको छ भन्दाखेरि the given solid is formed by combining the square based cuboid and pyramid. यो मुनिमा क्युबोइड छ, माथिमा पिरामिड छ। The base of the cuboid is 8, यो 8 दिएको छ, इन्टु 8, यो 8 एन्ड हाइट भनेको 10 सेन्टिमिटर। ल ठिक छ। The overall height of the solid is 13। यो टोटल हाइट भनेको हाम्रो कति दिएको छ भन्दाखेरि 13 दिएको छ। यो 10 छ भने यताबाट यो कति भयो हाम्रो 3 भयो, किनभने टोटल 13 छ, यतादेखि यता भनेको 10 छ, यो भनेको 3 भयो हैन। ल यहाँ हामीले हाइट अफ the pyramid पहिला लेखौँ ल, नत्र कन्फ्युज हुन्छ। हाइट अफ पिरामिडलाई मैले एच भनेर लेखेँ। यो भनेको मेरो 13 माइनस 10 भनेको 3 सेन्टिमिटर आयो। ल ठिक छ। अनि त्यस पछाडि के भनेको छ, हाम्रो बेस, पिरामिडको बेसको कुरा गर्छौँ भने हाम्रो यो 8 छ भने ठ्याक्कै यो पनि 8 हुन जान्छ, यो 8 भयो बेस। ल ए नम्बरमा के भन्यो, how many triangular surface are in the square base pyramid. अब तिमीहरूले इजिप्टको पिरामिड कन्सिडर गर क्या, त्यसमा कतिवटा ट्रायङ्गुलर सर्फेस हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, जहिले चार, 4 ट्रायङ्गुलर सर्फेस, ओके यस्तो। अब बी नम्बरमा के भन्दैछ, find the volume of the combined solid, find it volume of the combined solid. Combined सोलिडको volume कति हुन्छ? कम्बाइन्ड सोलिडको भोल्युम भन्नाले के के छ उ त्योमा भोल्युम के के को निकाल्नुपर्छ। एउटा भनेको हाम्रो माथिमा पिरामिड छ, अनि मुनिमा के छ भन्दाखेरि मुनिमा हाम्रो क्युबोइड छ। यो दुइटैको भोल्युम निकालेर हामीले एड गरिदियो भने हाम्रो कम्बाइन्ड सोलिडको भोल्युम आउँछ। अब पिरामिडको भोल्युम के हुन्छ, 1/3 बी स्क्वायर एच हैन, अनि यो क्युबोइडको लागि L into B into H है। अब एउटा कुरा के बुझ्ने भन्दाखेरि यसलाई यो भनेको बेस अफ the pyramid हो, यो भनेको हाइट अफ the pyramid हो, यो भनेको हाइट अफ the cuboid हो हैन। यो क्युबोइडको पोर्सनको है, क्युबोइडको यहाँ एचको भ्याल्यु 10 हुन्छ, यहाँ 3 हुन्छ। किन? किनभने पिरामिडको हाइटको हेर्नुहुन्छ भने 3 छ अनि क्युबोइडको हाइट 10 छ, त्यसैले यसलाई हाइट फरक हुन्छ क्या। यहाँ तपाईँले H1 H2 गरेर लेख्नुहुन्छ भने त्यो पनि ओके हो है। ल यहाँ भ्याल्युहरू हामीले राखौँ, 1/3 बी स्क्वायरको भ्याल्यु कति हुन्छ, हामीलाई बी स्क्वायरको भ्याल्यु कति छ भन्दाखेरि 8को स्क्वायर, 8को स्क्वायर इन्टु हाइट पिरामिडको केसमा 3, यो पिरामिडको लागि भयो। अनि यसको लागि भनेको 8 इन्टु 8 इन्टु 10, यो भनेको यसको लागि भयो। यो कति भयो, 3 3 काट्यो, 8 8 जा 64 प्लस 8 8 जा 64 प्लस 10 भनेको 640, यो भनेको 4 6 4 10 6 1 7, यो भनेको सेन्टिमिटर क्युब, यो भनेको 703 704 सेन्टिमिटर क्युब आयो हैन। अनि एउटा अरू क्वेसन छ, त्यो म क्वेसन ब्याङ्कमा हेर्छु, यहाँ मैले काटिदिएको छ जस्तो लाग्दैछ मलाई। ल सी नम्बरमा हाम्रो कोही क्वेसन छ भन्दाखेरि prove that the total surface area is 464। मतलब टिएसए यो कम्बाइन्ड सोलिडको है, यो कम्बाइन्ड सोलिड जुन छ नि त्यसको टिएसए 464 छ, त्यो कुरा प्रुभ गर्न हामीलाई सी नम्बरको क्वेसनले भनेको छ। त यो इजिली गर्ने हामी, मतलब हामीले टिएसए निकाल्नुपर्छ। अब हेर टिएसए निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि कुनै पनि सोलिडको यो माथिमा के छ, पिरामिड छ, यसको एलएसए लिने, ठिक छ। यो मुनिमा के छ, क्युबोइड छ, यसको पनि एलएसए लिने। अनि यो सबभन्दा तल के छ, बेस छ हैन, बेसमा के छ त्यसको एरिया लिने। यो तिनटैलाई जोड्छौ भने फिगरको टिएसए आउँछ। के बुझ्ने हामीले भन्दाखेरि जस्तै मैले एउटा अरू इक्जाम्पल हेमिस्फियरबाटै दिएँ। ल यहाँ सिलिन्डर छ यस्तो, अनि यहाँ हेमिस्फियर यसरी छ भने यसको माथिको कर्भ सर्फेस एरिया लिने, सिलिन्डरको पनि सिएसए लिने, अनि मुनिमा के छ सर्कल छ त्यसको एरिया लिने। यो तिनटैलाई जोड्छौ भने हाम्रो बल्ल टिएसए आउँछ क्या। तर ठ्याक्कै यस्तै सिलिन्डर छ अनि मुनिमा हेमिस्फियर छ, माथिमा पनि हेमिस्फियर छ भने यस्तो केसमा के गर्ने हामी, यसको सिएसए लिने, यसको पनि सिएसए लिने, तर यसको पनि सिएसए लिने। यो तिनटै सिएसएलाई हामीले जोड दिन्छौँ नि, यो भनेको हाम्रो टिएसए हुन जान्छ क्या हो। मुनि खाली छ भने मुनिको एरिया लिने, मुनि खाली छैन, स्ट्यान्डर्ड केही फिगर छ, कोन छ, हेमिस्फियर छ, केही छ भने त्यसको एरिया जोड दिन्छ भने त्यो टिएसए नै हुन जान्छ। अरू सिएसए भन्छ भने त्यो पनि भन्दा भयो, कुरो बुझिन्छ। त्यसैले यसको माथिको पिरामिडको एलएसए, क्युबोइडको एलएसए र एरिया अफ बेस एरियालाई तिनटैलाई जोड्छ भने त्यो भनेको टिएसए आउँछ। त हामीले टिएसएको फर्मुला आफैले बनाउने क्या, धेरै रट्छौँ भने यो कम्प्लेक्स हुन जान्छ नि। TSA is equal to CSA पहिला पिरामिडको, त्यस पछाडि सिएसए क्युबोइडको, त्यस पछाडि के अरे बेस एरिया। ठिक छ, कुरा बुझिन्छ। पिरामिडको सिएसए के हुन्छ? 2BL। क्युबोइडको सिएसए के हुन्छ? सिएसए अफ क्युबोइड भनेको त्यसको कुन कुन पोर्सन खोल्न मिल्छ, बाहिरबाट कुन कुन पोर्सन छ, फोर वाल, चारटै वाल छ नि बाहिरबाट, 2HL plus B plus base एरियामा, बेसमा हाम्रो के छ? स्क्वायर छ, एल स्क्वायर। एउटा कुरा के बुझ्ने भन्दाखेरि यो एच र यो ए सरी यो बी, यो एल र यो एल फरक हो है। यो मैले यसरी लेख्दैछु, तिमीहरू नलेख्ने। यो एल भनेको हाम्रो स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइट हो। यो भनेको हाम्रो हाइट हो, हाइट हो के को लागि? क्युबोइडको लागि, क्युबोइडको लागि। यो कुरा झुक्किने होइन, बुझ्ने। 2 बी भनेको हाम्रो कति छ? 8 छ। एल भनेको कति छ हाम्रो? एलको भ्याल्यु त हामीले निकालेकै छैन जस्तो लाग्यो मलाई। ल, एलको भ्याल्यु नै निकालेको छैन। अब हामीले एलको भ्याल्यु निकाल्नु पर्यो। त्यसको लागि पहिले एलको भ्याल्यु यहाँ हेर त, राइट एङ्गल ट्रायङ्गलमा यो राइट एङ्गल ट्रायङ्गल हो, यो यसको भ्याल्यु कति छ हाम्रो? 3, अघि लेखेको। यो 8 छ भने यो कति हुन्छ? 8 को आधी 4। बुझिँदैछ कुरा होइन? अनि यसको भ्याल्यु हामीले निकाल्ने राइट एङ्गल ट्रायङ्गलबाट, अघि गरे जस्तै क्या। यो मैले अलिकति यहाँ मैले अलिकति इरेज गरेँ ल, अनि बुझिन्छ होला। यो मैले अलिकति फिगर ड्र गर्छु, पिरामिडको मैले मात्र फिगर ड्र गरेँ ल। ल, मैले यो क्युबोइड पनि ड्र गरिदिएँ नि, के छ र। ल, यो हाम्रा 8 छ भने यो पनि 8 भयो, ठिक छ। यो हाम्रो टोटल 13 थियो, यो 10 छ भने पछाडि यो कति भयो हाम्रो? 3 भयो। भने पछाडि यो जुन पोर्सन छ यो भनेको हाम्रो 3 भयो। यो भनेको हाम्रो 8 छ टोटल, यहाँदेखि यहाँ यति भनेको हाम्रो 8 को आधी 4 भयो। अनि यो भनेको हाम्रो स्ल्यान्ट हाइट है, यो भनेको हाम्रो स्ल्यान्ट हाइट एलको भ्याल्यु। अनि यो जुन छ नि यो 90 डिग्री हो। यो हाम्रो राइट एङ्गल ट्रायङ्गल बनिराखेको छ यहाँ हो। त अब हामीले राइट एङ्गल ट्रायङ्गलबाट निकाल्ने, इन राइट एङ्गल ट्रायङ्गल। ल, यहाँ के गर्छौँ? H square is equal to P square plus B square. H square भनेको एल स्क्वायर, किन 90 को अगाडितिर भनेको एच हो, पी भनेको यो, बी भनेको यो, पी भनेको 3 को स्क्वायर, बी भनेको 4 को स्क्वायर। यहाँ पीलाई तिमी 4 लिन्छौ, बीलाई यो लिन्छौ, केही फरक पर्दैन, थिटाको भ्यालु गिभेन छैन, जसलाई पनि मान्दा भयो। 3 3 जा 9, 4 4 जा 16। और L square is equal to 25 और L is equal to root under 25, यो भनेको 5 सेन्टिमिटर। अब हामीले बल्ल यो फर्मुलामा पुट गर्ने, 9 TSA is equal to यो फर्मुलामा पुट गर्ने, यो फर्मुलामा 2 बी भनेको हाम्रो 8 छ, एल भनेको हामीले 5 निकालेको छौँ, 5 प्लस 2 एच भनेको हाम्रो 10 छ, यो एच भनेको height of cuboid, height of cuboid 10 छ। अनि यो बी एल भनेको फेरि 8, यहाँ एल भनेको 8 राखेँ, यहाँ 5 राखेँ, किन? यो भनेको स्ल्यान्ट हाइट थियो, यो भनेको length of the cuboid, length of the cuboid 8 छ, अनि स्ल्यान्ट हाइट भनेको यो पोर्सन, यसको भ्याल्यु हामीले 5 निकालेको छौँ, प्लस बी भनेको 8 नै छ, अनि एल स्क्वायर भनेको 8 को स्क्वायर। यो कति आयो? 40 80 प्लस 8 दुना 16, 16 दुना 32, 320 प्लस 64, यो भनेको हाम्रो 80 80 प्लस 320 प्लस 64 भनेको 464, 464 सेन्टिमिटर स्क्वायर। यो भनेको के हो भन्दाखेरि टिएसए हो। हाम्रो कति प्रुभ गर्नुपर्ने थियो? 464 थियो। त्यसै यहाँ के लेख्ने हामीले भन्दाखेरि प्रुभड। ल, अब हामी नयाँ च्याप्टरसँग उपस्थित हुन्छौँ फेरि पनि। तपाईँहरूले राम्रो लाग्दैछ भिडियो भने सब्सक्राइब गर्नुहोस्, कोही अरू पढ्ने छ भने त्यसलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस्। धन्यवाद।